एकहत्तर इञ्चको हिमाल। जति जति हामी उचाइतिर जान्छौँ, नदीहरू एक्लिँदै एक्लिँदै जान्छन्। दर्जनौँबाट 10, 10बाट 5, 5बाट 2 र अन्तमा 1। कुनै पहाडी खोँचको दोभानबाट खोला एक्लिन्छ भिडदेखि, जसरी अन्तिम दृश्यतिरबाट आरम्भतिर उल्टो गरी हेरिएको कुनै जीवनीपरक सिनेमाको अभिनेता रिलका चरित्रहरूसँग छुट्टिँदै छुट्टिँदै भर्खर जन्मिएको एक्लो बालक बन्छ, खोलाको उद्गम पनि त्यस्तै हो। योभन्दा पनि अझ अगाडि उत्खनन गर्दै गयो भने आमाको पेटको बच्चा झैँ खोला पनि धरतीको कोखमा एक्लै चलमलाइरहेको भेटिन्छ। भेरी कोरिडोरमा प्रवेश गरेपछि मलाई लागिरहेको थियो, हामी यस्तै एउटा खोला खोज्न त्यो ठाउँ पुगेका थियौँ। त्यो खोलाको नाम थियो फोक्सुन्दो खोला, जो सुन्दर तालको पाठेघरमा हुर्किएर अग्लो पहाडको सालनालबाट छुट्टी भेरी नदी भेट्न उँधोतिर बग्छ। काठमाडौँ, इटहरी, पोखरा, दमौली र चितवन मिलेर बनेको हाम्रो मानव नदी भने त्यस प्राकृतिक खोलाको मुहान खोज्न उँभो उँभो उक्लिरहेको थियो। र यसरी उक्लिनुको विशेष प्रयोजन थियो बहुमूल्य जीवनबुटी अर्थात् यार्चा टिप्नु। त्यसो त उक्त यार्चा किरा र वनस्पति दुवैको दुर्लभ योगबाट बनेको यार्चा गुम्बा थिएन, त्यो त कञ्चन जलराशिबाट बनेको पन्यालो यार्चा थियो, जसको नाम मैले फोक्सुन्दो यार्चा सोचेको थिएँ। त्यसलाई मन र आँखाले एकसाथ टिप्न कान्जिरोवा र काङताइका तोङको बीचमा पुग्नु पर्थ्यो। खोलाको पन्यालो हात समाउँदै हामी त्यतै जाँदै थियौँ। सुनाउन त नेपालगञ्जबाट समितको उडान मार्फत जुफाल पुग्ने र पदयात्रा थाल्ने योजना सुनाएका थिए फोक्सुन्दा काव्य यात्राका संयोजक मित्र अमृत भातगाउँलेले। नेपालगञ्ज नपुग्दै सुनियो, समितले धोका देला जस्तो पो छ, टिकट भएर पनि हामी उड्न नपाइने खबर आयो। हामी वाल्ल पऱ्यौँ। उड्डयन विभागको यो कस्तो व्यावसायिक धर्म हो, टिकट दिन्छ तर उडान दिँदैन। कुरा बुझ्दा थाहा लाग्यो, कुनै भारतीय पर्यटक समूहले त्यही टिकट भारतीय मुद्रामा लिने भएकाले नेपाली मुद्रावाला हामी जस्ता यात्रुहरू अभरमा पर्ने रहेछौँ। पहिलो गाँसमै विसङ्गतिको ढुङ्गा टोकेको अनुभव गरेँ। पुष्पलाल चोक नजिकको सिएसटी होटलमा भोलि बिहानै बस समाएर रारी जिउलातिर लाग्ने कि पर्सिको उडान पर्खिने भन्ने अन्यलमा एसीको चिसो खाँदै निदायौँ। भोलिपल्ट बिहान उता होटल अघिको घरको छतमा केही बच्चाहरू नाङ्गै छप्लाङ छुप्लुङ खस्रिरहेका देखिए। छतका निकासे प्वालहरू थुनेर झमझम बर्सिरहेको मुसलधारे पानी जम्मा पारी ती नानीहरू वर्षा उत्सव मनाइरहेका थिए। उनीहरूको बाल सुलभ क्रीडाले आफै भिजेको जस्तो आनन्द दिलाइदियो। मौसमले जतनसाथ गर्मी पाल्ने जिम्मा दिएको झैँ लाग्ने नेपालगञ्ज ती बालकको शरीरका नसा नसामा शीतल बनी घुसेर सारा सहरलाई खुसी पारिरहेको जस्तो बोध भयो। यही बेला देवेन्द्र बस्न्यात दाईले सुनाउनु भयो, जुफालका लागि आजका सबै उडानहरू रद्द भएछन्। हामीले भोलिका लागि फेरि टिकट कन्फर्म गऱ्यौँ। लौ आज मस्त घुमौँ नेपालगञ्ज। तर कसरी घुम्ने नेपालगञ्ज? मध्याह्नसम्मै मुसलधारे पानी बर्सिरहेको थियो र पारिपट्टि घरको छतमा नानीहरू उसरी नै मस्त पौडिरहेका थिए। साथीहरूले समय कटानका लागि तास फिट्न थाले। पानी बिदो हुने बित्तिकै कवि अभय श्रेष्ठ, दिपेन्द्र सिंह थापा, चित्रकार कृष्णबहादुर नेपाली र म बागेश्वरी मन्दिरतिर हानियौँ। सधैँ मन्दिर घुम्न मन पराउने म। मेरो मन्दिर घुम्नुको उद्देश्य ईश्वरलाई खुसी पार्नु नभई कला हेर्नु हुन्छ। कुनै कुनै मन्दिरहरू मलाई सुन्दर कला सङ्ग्रहालय जस्ता लाग्छन्। मन्दिरका ढोका, झ्याल, भित्ता र टुँडालमा कुँदिएका कलाले मलाई सानैदेखि आकर्षित गर्थे र यो आकर्षण झन्झन बढ्दो छ। बागेश्वरी मन्दिर अघिको शान्त पोखरी हरियो रङमा खुलेको देखिन्थ्यो। छेउमा केही प्लास्टिकका बोतलहरू तैरिएको दृश्य भने आँखालाई भिजाउने खालको थियो। पोखरीको पूर्वी दिशामा श्रीपेचको अग्लो शालिग ठड्याइएको देखियो, जसको फेदमा एक जोडी युवा युवती सेल्फी खिच्न व्यस्त देखिन्थे। गणतान्त्रिक भनिएको देशको कुनै भागमा नदेखिने श्रीपेचको शालिग दर्शन गर्नु परेकामा हामी एकसाथ अचम्मित भयौँ। मृत पञ्चायतको झल्को दिने त्यो प्रतीक तल उभिएर कविहरूले जोडी युवा युवतीले चाहिँ सेल्फी खिच्न मन गरेनन्, बरु जुम गरी गरी केवल श्रीपेचको फोटो मात्र खिचिरहे। नेपालगञ्ज पुग्नु र मित्र नवीन जीसीलाई नभेट्नु मेरा लागि अप्रिय कुरा। पृथ्वीनारायण क्याम्पसमा स्नातक पढ्दादेखिका मित्र हामी। सेतु विक चोक नजिकको कस्मेटिक पसलमा पुगेर नवीनलाई भेट्यौँ। जीवनको लीला नै भन्नुपर्छ। पोखराको नवीन नेपालगञ्जमा स्थायी बसोबास गर्छन् अचेल। यात्राबारे थाहा पाएपछि नवीनले चिन्ता व्यक्त गरे, पानीले डिस्टर्ब गरेन भने पनि यो समयमा प्लेनको खासै भर हुन्न। आइसी पाएपछि एनसी चल्दैन साथी यता। म फेरि भोलिको अनिश्चित उडान सम्झेर झस्केँ। आकाश हेरेँ, ठाउँ ठाउँमा कपास गुजुल्टिएको बाक्लो बादलको सिरकले दम्म ढाकिएको थियो त्यसको अनुहार। नवीनको पसलमा बसेर रुपैडिया पुग्ने सल्लाह गऱ्यौँ हामीले। डाक्टर, यहाँ आएपछि एकपटक गगनगञ्ज त पुग्नुपर्छ यार। अभयको प्रस्ताव त होटलबाट निस्कने बेलादेखिकै थियो। दोहोरियो, रिक्सा समात्यौँ। रिक्सा चालकले पहिला हामीलाई नाम बदलिएर शान्ति टोल भएको गगनगञ्जमा पुर्याए। मेरो दिमागमा 53 सालको गगनगञ्जको धुमिल रिल घुम्न थाल्यो। त्यो बेला गगनगञ्ज अघोषित रेड लाइट एरियाका रूपमा बदनाम थियो। क्षेत्रीय भलिबल प्रतियोगिताका लागि पृथ्वीनारायण क्याम्पसको तर्फबाट नेपालगञ्ज आउँदा हामीले टिम प्रशिक्षक दीपनारायण यादव सरसँग अप्ठ्यारो मानी मानी गगनगञ्ज घुम्ने रहर साझा गरेका थियौँ र सरले मुस्कुराउँदै हामीलाई गगनगञ्ज घुमाउनु भएको थियो।
गगनगञ्जमा कुनै पुरानो स्मृति अवशेष नभेटेर म अचम्मित भएँ। कुनै ठाउँमा दोहोर्याएर यात्रा गर्दा पुराना स्मृतिहरूमा बग्न चाहनु आम यात्रीको विशेषता नै हो। तर गगनगञ्जमा पुराना स्मृति अवशेषहरू नभेटिनु मेरो लागि अत्यन्त सुखप्रद थिए। 23 वर्ष अगाडि मैले देखेको फोहोर नाली, कन्डम बेच्ने पान पसल र ग्राहकसँग मोलमोलाई गरिरहेका जीर्ण घरका ढोका जस्ता यौनकर्मी युवतीहरू, अह, मैले केही देखिनँ। रिक्सा रोकेरै घुम्यौँ वरिपरि। टायलले छाएका घरका छेउमा कि वस्तुहरू उग्राइरहेका देखे कि नानीहरू चापाकल खिचेर मुख पखालिरहेका। घरको अघिल्तिरबाटै चिल्लो कालो सडक मुख्य बजारतिर सोझिएको दृश्य सुन्दर लाग्थ्यो। उता सुन्दर पोखरालाई एन्जोय जोन बनाउने अप्रिय योजनाको दूषित हावा चलिरहेको बेला यता गगनगञ्ज शान्ति टोलमा बदलिएको मलाई बेहद मन पर्यो। त्यसपछि हामी रुपैडिया पुग्यौँ, रेलवे स्टेसनसम्मै, अनि पैदल फर्क्यौँ। पानीमा डुबेका खेत र चौरहरू हेर्दै पानीमा बनेका रुख, बादल र घरका प्रतिबिम्बले मलाई लट्ठ्याइरहेको थियो। त्रिपुराकोट हुँदै सुलीगाड। शङ्काको बादल त काम तमाम भइसकेपछि पनि फाट्न गाह्रै हुन्छ। आकाशको बादल पनि फाटिदिएन बिहान। शङ्का गरे झैँ उडान नहुने निश्चित भएपछि ढिला नगरी बसमा निस्किहाल्ने सल्लाह गर्यौँ। आफ्ना झोला, स्लिपिङ ब्याग, छाता र लट्ठी सिटमुनि कोचेर बसबाटै राधीज्यूलातिर हान्यौँ हामी। भेरी नदी भेटियो। यसैको छेउछाउतिरबाट हाम्रो बस यात्रा उत्तर पूर्वी दिशातिर अनवरत गुडिरह्यो। बसमा लोकप्रिय बनेका लोकगीतहरू गलबन्दी र सालको पात खुब बजिरहे। यी दुवै गीत पछिल्लो समय मलाई पनि मन परेका लोकगीतहरू थिए। प्रकाश सपुतको गलबन्दीमा पछाडि सांस्कृतिक पाटो बलियो छ र विष्णु माझी र कुलेन्द्र विकको सालको पातमा हरेक गेडामा मेरा गाउँले भाइ नवराज पन्तले रचेका सुन्दर कविता छन्। झ्यालबाट हेरे भेरी नदीमा मिसिन आइपुगेका पहाडी खोलाले पालेका फाँटहरूमा कतै कतै हरियो धान सप्लाइरहेको देखिन्थ्यो र त्यसले निर्माण गरेको हरियो चित्र अत्यन्त सजीव लाग्थ्यो। बिउ अङ्कुराउने माटोमा नै प्राणीहरूको जीवन फल्छ, मानिसको प्राण फल्छ। यस्तो माटो मलाई कहिल्यै निर्जीव लाग्दैन। खलङ्गा उक्लिँदै गर्दा बसको झ्यालबाट देखिएको भेरी नदीको नागबेली फन्को, नदी किनारमा बस्ती र जङ्गलको हरियालीले चित्तलाई विरेचित पारिरहे। भोलि विप्लवको बन्द रहेछ, जीप चल्दैनन् होला, हिँडेर जाने कि पर्सि जीपमा निस्कने, सल्लाह गरौँ। मित्र अमृतले फेरि अर्को अप्रिय खबर सुनाए। जुफालसम्मको उडानको अवसरबाट वञ्चित हामी फेरि नेपाल बन्दको अर्को गन्धे समाचार सुनेर सङ्ख्य किराको सिङ झैँ खुम्च्यौँ। जीप पुग्ने ठाउँसम्म पैदल हिँड्न इच्छुक थिइनँ म, कारण यसले हाम्रो यात्रा लम्बिन्थ्यो र मैले क्याम्पसमा थप बिदा लिनुपर्ने बाध्यता आइलाग्थ्यो। यसै पनि वर्षे बिदाभित्रै सकिने भनिएको यात्रा बिदा सकिने बेलामा बल्ल सुरु भएको थियो। सहरतिर केही गर्न सक्दैनन्, गाउँ बन्द गरेर के गर्नु, गरिखाने जनतालाई दुःख मात्रै, पत्रकार चन्द्र काफ्ले लगायत साथीहरू मुरमुरिए। रिम्बा काटेर रुकुमको चिसापानी हुँदै हामी राति 10 बजीतिर जाजरकोटको तल्लो बगर पुग्यौँ। त्यो दिनको हाम्रो वासस्थल ठुली भेरी गेस्ट हाउस त्यही थियो। बन्दकै बीच भोलि हामीलाई लिएर एउटा जीप जान तयार भएको सुखद खबर सुनेपछि मन अलिक चङ्गा भयो, तर मनको आकाशमा शङ्काको बादल भने घुमिरहेको साँचो थियो। सुखद कुरा, भोलिपल्ट बिहान अँध्यारोमै होटलमा जीप आइपुग्यो। छतमा झिटीगुन्टा कोचेर हामी जीपमा आबाद भयौँ। बन्दकर्ताले थाहा नपाउन् भनेर अँध्यारोमै गरिएको बाल हतार अर्थपूर्ण थियो। बन्द नहुने सभ्य देशका मानिसहरूलाई यस्तो हतार जरुरी हुन्न। जीपले हामीलाई अजङ्गका चट्टाने पहाड काटेर बनाएको कच्ची सडकमा पेन्डुलम झैँ हल्लाउँदै कुदाइरह्यो गोटामकोटतिर। कर्बगाडको पुल तरेपछि अर्को जीप चढेर हामी त्रिपुराकोटतिर सोझ्यौँ। त्रिपुराकोट मन्दिर सुन्दर थियो र अझ सुन्दर देखिन्थ्यो। मन्दिर परिसरबाट तल देखिएको भेरी, तरेली परेको हरियो खेत र त्यसको छेउको बस्ती। खण्ड खण्डमा चल्ने रहेछ यातायात। पक्की पुलको अभावमा नयाँ खोला आउनासाथ काठे वा झोलुङ्गे पुल तरेर नयाँ जीप समात्नुपर्ने। खानापछि झोलुङ्गे पुल तरेर अर्को जीप समाती रूपगाड पुग्छौँ दिउँसो 2 बजे। रूपगाडबाट अगाडि गाडीको सुविधा नहुनु कुनै समस्या लाग्दैन, किनकि 15 मिनट हिँडेपछि सुलीगाड आइहाल्छ। सुलीगाड त्यही ठाउँ हो जहाँ फोक्सुन्दो तालबाट झर्ने खोला भेरीमा मिसिन्छ। तलतिर हेर्दा फोक्सुन्दो खोला भिडको सदस्य बनेको देखिन्छ, माथि हेर्दा एक्लो। यहीँबाट हाम्रो पैदल यात्रा सुरु हुन्थ्यो। झोलुङ्गे पुलबाट दोभान निहाले। धमिलो भेरीमा फोक्सुन्दोको सङ्लो पानी सङ्लो नै रहिरहन सङ्घर्षरत थियो। 50 मिटर जति तलतिर पुगेपछि भने खोलाको सङ्लो पानी पुरै विलिन भएको देखियो। सोचे, मानव नदी पनि यस्तै हो, जहाँ धमिला विचारका नदीले विवेकका सङ्ला खोलाहरूलाई आफू जस्तै धमिलो बनाइदिन्छन्। खुसीको कुरा के थियो भने हामी धमिलो नदीतिर होइन, सङ्लो खोलातिर हिँडिरहेका थियौँ, पन्यालो फोक्सुन्दो यार्चा टिप्न। साङटा खोलाको पहिलो साँगो कट्नासाथ पानी बर्सिन थाल्यो, त्यो पनि हावाहुरीसहित। खोला छेउको चौतारीमा माथि लेकबाट तल झरेका एक हुल महिलासँग सागर उदासले सोधिहाले, कहाँबाट आउन्या हुन्? दिदीबहिनीहरू सागरजीको प्रश्न सुनेर अल्मलिए, तत्काल कुनै उत्तर दिएनन्। हामी भने देवेन्द्र दाईले दिएको ठुलो प्लास्टिकको झोला र शरीर ढाक्न हतारियौँ। सागरजीले फेरि त्यही प्रश्न बुझिने गरी सोधेपछि कालो चायाले साम्राज्य विस्तार गरेको अनुहार भएकी दिदीले जवाफ फर्काइन्, किरा टिपेर फर्किएको।
हेरेँ, हरेक महिलाको अनुहारको रङ लगभग उस्तै उस्तै थियो। उनीहरू हिमाल मुनिका चिसा पाटनमा यार्सा गुम्बा टिपेर फर्किएका रहेछन्। कति पाउनुभयो त किरा? मित्र दिपेन्द्र सिंह थापाले जिज्ञासा राखे। अनुहार मात्र देखिने गरी प्लास्टिक च्यातेर त्यसैभित्र शरीर र झोलालाई ढाकेका कवि जानकारी सङ्कलन गर्न सबैभन्दा जाँगरिला छन् भन्ने कुरा यस अघिका सहयात्राहरूले प्रमाणित गरिसकेका थिए। 10-12वटा जति मात्र पायो, दुःख मात्रै भयो यसपालि त, दिदीले जवाब फर्काइन्। ज्यानमा र चिसो र कष्ट सहेर जीवनका ससाना सपना पुरा गर्न यार्सा गुम्बा टिप्न जानेहरूको लर्को नै लाग्छ यो याममा। पत्र पत्रिकामा यथेष्ट पढिएका समाचार हुन्। अत्यन्त जोखिमयुक्त यार्चा टिप्ने काम डोल्पा, मुगु, हुम्ला, रुकुम लगायत जिल्लाका दुखी जनका लागि जीवन संस्कृति नै बनिसक्यो। यार्चा टिप्ने क्रममा अत्यधिक चिसो, हिम पहिरो र लेक लागेका कारण उतै मरेका दुःखद समाचार छापिन्छन् हरेक वर्ष जस्तो। यस वर्ष पनि 9 जनाको मृत्यु भएछ। उनीहरूको मृत्यु सत्ताका लागि सामान्य समाचार बनिदिन्छ। मानौ यार्चा सङ्कलन गर्न जानेहरू मानिस नभएर कीट पतङ्ग हुन्। असफल योद्धा जस्ता बनेर फर्किएका ती दिदीबहिनीहरूको कुराले धेरै दुखी किन बनाएन भने उनीहरू सकुशल फर्किएका थिए, हिम पहिरो र चिसोबाट जोगिएर। नेपालको सबैभन्दा ठुलो से फोक्सुन्दो राष्ट्रिय निकुञ्ज कार्यालयमा प्रवेशका विधि विधान मिलाएर अमृतजीले हामी सकेसम्म छेप्का पुग्ने योजना बनाएर फोक्सुन्दो खोलाको किनारै किनार अघि बढ्यौँ। खोलाको गर्जन सुन्दै थिङ्रे सल्लाहको जङ्गल बीचबाट सर्पझैँ कुदिरहेको खोलाको भङ्गीमा निहाल्दै गाईगोठहरू हेर्दै साङतामै हामीलाई साँझले पक्रिहाल्यो। रात त्यहीँ बिताउने निर्णय गर्यौँ अनि बडेमानको ढुङ्गामा ढेसिएर बनेको होटलका कोठामा झोला बिसायौँ। उत्तरी कुना त्यही ढुङ्गाको आधारमा बनेको रहेछ, जुन प्राचीन ऋषिमुनिहरू तपस्या गर्ने ओढार जस्तो प्रतीत हुन्थ्यो। ओसिलो र चिसो, तर त्यसलाई आधुनिक तरिकाले सजाउने कोसिस भने गरिएको देखिन्थ्यो। छेउको खोला वनपाखा थर्काउँदै गर्जिरहेको थियो। त्यही गर्जन सुन्दै हामी साङतामा निधायौँ। झरना। थिनले लडेको ठाउँ यही हो, 11 पटक फोक्सुन्दो हिँडिरहेका नागरिक पत्रिकाका डोल्पा संवाददाता विष्णु देवकोटाले भने। भर्खरै छेप्का कटेर हामी अलिक साँघुरो र अप्ठ्यारो घुम्तीमा आइपुगेका थियौँ। घोडा र थिनले दुवै लडेका थिए। घोडा त यहीँ मर्यो, उपचारको क्रममा थिनले पनि मरेर गए, उनले थपे। देवकोटाजीले देखाएको ठाउँ हेरे। साँघुरो बाटोलाई थप साँघुरो बनाउन एउटा ढुङ्गा बाटोमा तेर्सिएको देखिन्थ्यो। बाटो तल डरलाग्दो भिर, खस्यो भने सिधै फोक्सुन्दो खोलामै पुगिने जस्तो। सायद त्यही तेर्सो सुतेको ढुङ्गामा घोडाका गोडा ठोकिएर दुर्घटना भयो कि अनुमान गरे। होइन, खच्चरले धकेलेर, उनले स्पष्ट पारिदिए। क्याराभानका थिनलेलाई बाटोभरि सम्झिरहेँ मैले। जीवन्त अभिनयका कारण उनी विश्वभर प्रशंसित भए। नेपाली सिनेमा जगतमा थिनलेले झैँ विश्वव्यापी प्रशंसा पाउने नेपाली कलाकार निकै थोरै होलान्। एरिक भ्यालीले कम मेहनतमा फिल्म बनाएका थिएनन् भन्ने कुराको छनक क्याराभानमा फिल्माङ्कन गरेको परिवेश सालदाङ नपुग्दै अनुभव गर्न सकिन्थ्यो। फिल्ममा थिनलेको एक गजब संवाद सम्झिरहन्छु, यदि तिम्रो अघि सजिला र अप्ठ्यारा दुई बाटा छन् भने अप्ठ्यारो बाटो रोज। थिनलेको यो भनाइले मलाई सधैँ प्रभावित र प्रेरित गरिरहन्छ। फाटफुट सम्झना पहिलेदेखिकै भए पनि थिनलेको अविरल सम्झना यही मोडबाट सुरु भयो, जुन यात्रा अवधिभर चलिरह्यो। एउटै फिल्मबाट यति धेरै प्रभावित गर्न सक्ने थिनले एउटै फिल्मबाट मेरा प्रिय कलाकार बनेका थिए। पहिलो टोली र्याची पुग्दा ठिक 12 बजेको थियो। त्यस टोलीमा थियौँ देवेन्द्र दाई, अभय, विष्णु देवकोटा र म। थकानका कारण शरीरलाई पनि 12 बजिरहेको अनुभव गरिरहेथे। त्यहाँ उपलब्ध एकमात्र होटलमा देवेन्द्र दाईले 14 जनाको टोलीका लागि खाना बनाइदिन अनुरोध गर्नुभयो। थकानका कारण विष्णुजीले देखाइदिएको कोठामा गएर पसिनाले भिजेका कपडासहित नै नरम सिरकभित्र गुटमुटिएँ। एक तला माथिको कोठाको झ्यालबाट कैँची परेका पहाडहरूको बीचमा एउटा अग्लो न अग्लो सल्लाहको रुख र त्यस वरपर उडिरहेको हुस्सुको दृश्य निकै मनमोहक देखिन्थ्यो। थकान यति गहिरो थियो कि क्षणभरमै म निन्द्रादेवीको दुनियाँमा कुनै सरियल सपना देखिरहेको थिएँ। 2 घन्टापछि बिउजिँदा पनि केही साथीहरू अझै होटलमा आइपुगिसकेका थिएनन्। केही खाना खाँदै थिए, रैथाने सिमीको दाल, बास्ना आउने साग र पद्मचालको अचार। स्वादिष्ट थियो खाना, तर झिङ्गाको बथानले दिक्क पारिदिन्थ्यो। चामल भने तलबाटै आउने रहेछ। 3 बजे मात्र हामी सबै र्याचीमा जम्मा हुन सक्यौँ। विशेष त मित्रहरू गणेश पौडेल र हेमन्त विवशलाई हिँड्न गाह्रो भइरहेको थियो। राराको यात्रामा हिउँमा चिप्लिएका हेमन्त र बलेवा यात्रामा मांसपेशी च्यातिएर घाइते भएका गणेशलाई हिँड्न मुस्किल हुनु स्वाभाविक नै थियो। उनीहरू जोखिम मोलेर नै यो यात्रामा समावेश भएका थिए। आन्तरिक अभिप्रेरणा नै त ठुलो बल हो, जसले मानिसलाई जस्तै जोखिममा पनि हिँडाएर छोड्छ। मित्रहरूको आन्तरिक प्रेरणा निकै बलियो छँदै थियो। ताप्रिजा पुग्नु अघि एक निर्जन ठाउँमा पुगेर हामी अल्मलियौँ। बाटोमा रुख लडाइएको थियो र माटोमा गुणन चिन्ह बनाइएको थियो। चिन्हको स्पष्ट सन्देश थियो, अगाडि बाटो खराब छ, यो बाटो नहिँड्नुहोला।
अलिक वल्तिर वैकल्पिक बाटो हिँड्न सुझाइएको बाण चिन्ह देखियो। अनुमान गर्दा उक्त वैकल्पिक बाटो निकै फेरो पर्ने लाग्यो। केही समय अलमल अलमलमा हामीले कुन बाटो हिँड्ने भनी सरसल्लाह गऱ्यौँ। यही बेला मेरो कानमा आएर थिनले बोले, यदि तिम्रो अघि सजिलो र अप्ठ्यारो दुईटा बाटा छन् भने अप्ठ्यारो बाटो रोज। निर्जन ठाउँमा थिनलेले मलाई सुनाएको संवाद मैले साथीहरूलाई सुनाएँ। हामी सबैले थिनलेलाई अनुसरण गर्ने निधो गऱ्यौँ। जोखिमसँग जुझ्न मनमा अतिरिक्त जोस थप्दै फोक्सुन्दो खोलाको छेउमा पुग्यौँ हामी। ठाडो पहरा र पहरामा थेलिँदै भेल पसेको ठाडै खोला तटबन्धन गरेर बनाइएको भए पनि बर्खे भेलले बिगारिदिएको बाटो निकै डरलाग्दो देखिन्थ्यो। मनमा थिनले मौन भए। यात्री हिँड्ने खोलाको नियमित बाटो माथि बर्खाको फोक्सुन्दो खोलाको भेल प्रहारका कारण गर्ल्याम गुर्लुम भत्किएको थियो बाटो। बाटोको 20-30 मिटर जति भाग पानीमुनि गायब देखिन्थ्यो। जोखिमसँग आँखा नजुधाउने र हात नमिलाउनेहरू कायर हुन्। थिनलेको जस्तो जस्तो आवाजमा फेरि कोही बोल्यो मनभित्र। मेरो जोस दोब्बर बढ्यो। मैले ट्र्याकसुट माथि ताने, जुत्ताका तुना बाँधी काँधमा झुन्ड्याएँ। गणेश, अभय, विष्णु र दिपेन्द्रले पनि यसै गरे। हामी पानीमा पस्यौँ। आथुथु, बरफ नै बगे जस्तो कस्तो थिर्याउने पानी, रगत नै जमाउला जस्तो। खुट्टा एकैछिनमा अररो भयो। सोचे हामी त जसोतसो तरिएला, तर सबै साथीहरू यो भेल र चिसो पार गर्न सक्ने छैनन्। खोलाको धारले उनीहरूलाई आफूमा लपेट्न बेर लाउने छैन। शक्तिहीनता र भयप्रद कल्पनाका कारण म खोला बाहिर निस्केँ। अरू साथीहरू पनि ऐया आछु गर्दै खोलाबाट बाहिरिए। हामीलाई यस्तो मूर्खता प्रदर्शन नगर्न सम्झाइरहेका साथीहरूले वैकल्पिक बाटो हिँड्न दबाब दिन थाले। यही बेला सबैलाई पाखा लगाएर कवि हेमन यात्री खोलामा हेलियो। भिरको भित्तोमा हत्केला अड्याउँदै र चिसो न चिसो पानीको खतरनाक धार काट्दै ऊ बीचमा पुग्यो, जसको पल्लो भागमा अर्को डरलाग्दो बाधा थियो। उसले आफ्नो चस्मा र मोबाइल त्यहीँ राख्यो र झोला लिन बीच बाटोबाटै फर्कियो। यो त उसको परीक्षण मात्र रहेछ। सागर उदास भन्दै थिए, म कुनै पनि हालतमा यो बाटो हिँड्न सक्दिनँ, मलाई पानीदेखि डर लाग्छ। कमल खत्रीको हालत उस्तै थियो। देवेन्द्र दाई हामीलाई मूर्ख्याई नगर्न थप चेतावनी दिइरहनु भएको थियो। आयोजक भएकाले उहाँले सचेत बन्न आग्रह गर्नु वा चेतावनी दिनु अत्यन्त स्वाभाविक थियो। तर यात्री उपनामलाई सार्थक बनाउने कसम खाए जस्तो कवि हेमनको साहसिक कदमले हाम्रो चिसिएको उत्साहमा न्यानो थपिदिएको थियो। ऊ साक्षात् थिनले बनेर उभिएको थियो हाम्रो अघि। हेमनलाई पछ्याउँदै हामी भेडाको बथान झैँ खोलामा हेलिन थाल्यौँ पालो गरी गरी। हेमनले चाहिँ भिरका चरहरूमा हत्केला घुसाएर खोलाका डरलाग्दा प्रवाह बाधाहरू पार गर्दै गयौँ। एकछिनमा शरीरको रगत जम्न थाले जस्तो भएपछि हामी धेरै हतारियौँ, हतासियौँ। चिसोबाट जोगिन निश्चित दूरी राखेर हिँड्नुपर्ने हामी भिड लागेर हिँडिदियौँ, जसको कारण हामी धारिलो खोलाको बरफ जस्तो चिसो पानीमा लामो समय फस्न विवश भयौँ। खोलाको छालले आँखामा हिर्कायो, कट्टु भिजायो र चिसोले खुट्टा खोलामै झारिदेला कि जस्तो भयो। तर हामीले हिम्मत हारेनौँ। केही कष्टकर सङ्घर्षपछि हामी खोलाको सुरक्षित स्थानमा आइपुग्यौँ। यो सङ्घर्ष हाम्रो यात्राकै एक रोमाञ्चक पल थियो, जसको पक्ष विपक्षमा यात्राभरि चर्चा चलिरह्यो। केही साथीहरूले यसलाई हाम्रो मूर्खतापूर्ण कदम माने पनि यो पलप्रति विशेष प्रेम रहिरह्यो मेरो। ताप्रिजा स्कुल सुन्दर र सफा देखिन्थ्यो। स्कुलमाथिको चौरमा बालकहरू झुम्राको फुटबल खेलिरहेका थिए। मलाई आफ्नै बाल्यकाल याद आयो। हामी पनि यसरी नै झुम्राको फुटबल खेल्थ्यौँ। त्यो क्रम किशोरकालसम्म जारी रह्यो। बल किन्ने पैसा नभएर बिताएका ती अभावग्रस्त दिनहरूको सम्झनाले झ्वाम्म छोपिएँ म र फुच्चेहरूको भिडियो बनाउन थालेँ। भिडियो बनाउन यति मग्न भएछु कि एक फुच्चेले मतिर ताकेर हिर्काएको ढुङ्गा नाकै अघि बजिसकेपछि मात्र म झस्किएँ। उसलाई मैले भिडियो बनाएको मन परेनछ। दुःख केमा लाग्यो भने ढुङ्गाभन्दा पनि कठोर उसका केही शब्दहरू मेरो कानको जालीमा बजिरहेका थिए। म हैरान भएँ। उसले आमा चकारी गाली बर्साइरहेको थियो। मैले त्यो फुच्चेसँग माफ मागेँ र झरनातिरको बाटो छोट्याउन थालेँ। जब्बर ढुङ्गाहरूको पहाडमुनि अवस्थित झरना होटल त्यस दिनको हाम्रो बिसौनी थियो। फोक्सुन्दो ताल। अब आउँदा त म एउटा झुल बोकेर आउँछु, प्राय खुसी भावनामा देखिरहने सागर उदास भन्दै थिए। किन? लामखुट्टे पत्तकै नलाग्ने ठाउँमा झुलको प्रयोजन के होला भन्ने नबुझेर मैले सोधेँ। झुलभित्र बसेर खाना खान? झिङ्गाले गर्दा खाना खान दिगमिग लाग्यो, सागर स्पष्टीकरण दिए। प्राकृतिक दृश्यहरूले मोहितै पारे पनि जाजरकोटदेखि नै झिङ्गाको कारण खाना खाने बेला मैले पनि खानुको पुरै आनन्द लिन सकिरहेको थिइनँ। वास्तवमै बायाँ हातले झिङ्गा धपाउँदै खानु आनन्ददायक कुरा थिएन। ओठ राख्ने चिया ग्लासको बिचमा झिङ्गाको हमला, खाना खाने थालमा तिनीहरूको मनोमानी, यतिसम्म कि ससाना नानीहरूको नाक र आँखामा बसेर हात बटार्ने झिङ्गाहरू कति कति। झिङ्गा डोल्पाको समस्या नै रहेछ। कर्णालीमा सामान्य झाडाबान्ताले धेरै मानिसहरू किन मर्छन् होला भनेर जिज्ञासा हुनेहरूले सहजै कारण थाहा पाउने रहेछन्। नेपालगञ्जमा हुँदा निबन्धकार रोशन शेरचनसँग भएको फोन वार्ता सम्झिरहेको थिएँ। उनले भनेका थिए, कर्णाली अझै पनि भर्जिन ल्यान्ड हो ब्रदर, धेरै कुरा एक्सप्लोर हुन बाँकी रहेछ। प्राकृतिक रूपमा धेरै सुन्दर भएर पनि कर्णाली 20 वर्ष अघिको एक्याप क्षेत्र जस्तो लाग्यो। भर्खरै गाडी आउन थालेकाले यसले बल्ल हस्पिटालिटी सिक्दैछ। झिङ्गाले चाहिँ हत्तु पार्दो रहेछ।
कर्णाली पर्यटन गुरुयोजना निर्माण समूहका विज्ञका रूपमा 26 दिन विभिन्न गाउँमा बिताएर आफ्ना अनुभव मन्त्रीलाई जानकारी गराउने समय पर्खिएका रोशनका जानकारीहरू महत्त्वपूर्ण थिए। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनामा काम गर्दाको वर्षौं लामो अनुभव र ज्ञानले खारिएको तथा वातावरण विज्ञानमा हालसालै विद्यावारिधि गरेका रोशनसँगको मेरो वार्ता लाभदायक थियो। छेवाङ रुक्तार बैजी र फुर्बा दिदीले चलाएको झरना होटल सफा थियो। 2 दिनसम्म बेपत्ता नेटवर्कले काम गरेकामा हामी खुसी भयौँ। घरसँग सन्चो बिसन्चो आदान प्रदान भयो। 2-4 टुक्रा याकको मासुसँग तोङबा तान्दै हामीले उनीहरूको जीवन सङ्घर्षबारे जिज्ञासाहरू राख्यौँ। छेवाङ र फुर्बाका 5 सन्तानमध्ये माइली छोरी छोल्टिङ मात्र बाबुआमासँग थिइन्। काठमाडौँ बौद्धमा बसी 12 कक्षाको परीक्षा सकेपछि बाआमाको व्यवसायलाई सघाउन उनी आफ्नो जन्मथलोमा आएकी थिइन्। अङ्ग्रेजी साहित्य पढ्दै गरेकी उनले कविहरू भन्ने थाहा पाएपछि विशेष चासो देखाइन् हामीप्रति। म पनि अलिअलि लेख्छु, के लेखेर कमाउन सकिन्छ? उनले फ्याट्ट सोधिन्। छोल्टिङको निर्दोष प्रश्नको के जवाफ दिनु? अल्मलिँदै अल्मलिँदै स्तरीय साहित्य लेख्यो भने लेखनबाट कमाउन पनि सकिने कुरा राख्नु नै ठिक सम्झ्यौँ। उनलाई हतोत्साहित गर्नु मनासिब लागेन। मलाई त उनको सिर्जना प्रेमले नै खुसी बनाइरहेको थियो। सोचिरहेँ, छोल्टिङ लेखक भइन् भने डोल्पाको अनुपम सौन्दर्य, किनाराका सङ्घर्ष, दुःख र यात्राका कथाहरू देशले पनि पढ्न पाउनेछ। एकाध हप्ता यहाँको बाटो नापेर हामीले लेख्ने कर्णाली त पाठक दुर्गतित हुने छिपछिपे पोखरी बन्ने सम्भावना हुन्छ। कर्णालीका फोक्सुन्दो जस्तो गहिरा र सुन्दर कथा लेख्न त यहाँका लेखकहरूले हो, छोल्टिङहरूले हो। छेवाङ दाई र उनको परिवार मङ्सिरको अन्तदेखि लगभग चैतसम्म काठमाडौँ झर्दा रहेछन्। हिउँदमा उनीहरूको घर र सम्पूर्ण भूगोल बाक्लो हिउँले पुरिदिन्छ। उनी पग्लिएको हिउँ घरको भित्ताबाट नछिरोस् भनेर छाना र भित्ता ग्रिन हाउसको प्लास्टिकले बेर्छन् र हिउँ नपग्लिने बेलासम्म काठमाडौँमै भुल्छन्। यही नै यताका मानिसहरूको जीवन पद्धति हो। तर उनी झरनालाई चटक्क छोडेर अन्यत्र स्थायी रूपमा बसाइ सर्न सक्दैनन्, किनकि यो उनको जन्मस्थल र कर्मस्थल दुवै हो। बढ्दै गएका पर्यटकका कारण उनलाई आफ्नो होटल व्यवसायले सन्तुष्टि पनि दिएको छ। उनलाई लाग्छ यसैको आम्दानीले उनीहरू आफ्ना सन्तानलाई सहरका राम्रा शैक्षिक संस्थाहरूमा पढाउन सक्षम भएका छन्। हाम्रो जिज्ञासामा छेवाङ भन्छन्, हामीलाई बढी बिजनेस दिने नेपाली पर्यटक नै हुन्। विदेशीबाट टेन्ट गाड्ने जग्गाको पैसा लिने मात्र हो। उनीहरू भरिया र खच्चर लिएरै यता आउने गर्छन्। 12 गते बिहान अनिन्द्राका कारण शरीरमा कुनै ताजगी थिएन। मुस्किलले एकाध घन्टा जति मात्र सुत्न सकेको हुँदो म। राति 1 बजेसम्म निदले आँखालाई पटक्कै माया नदेखाएपछि र भुइँमा केही कुराले निरन्तर हल्लाइरहे जस्तो भ्रम भएकाले मैले खाटमा सुतिरहेको हेमनलाई गरुङ्गो मनले उठाएर भनेको थिएँ, हेमन, म यहाँ तल निदाउन सकिनँ, मलाई एकछिन खाटमा सुत्न then यार। हेमनले चुपचाप मलाई उसको ओछ्यान छोडिदिएको थियो, तर म खाटमा पनि सुत्न सकिनँ। कुनै अदृश्य शक्तिले मलाई हल्लाए झैँ लागिरहेको थियो। चिसो नछिरोस् भनेर ढ्याप्प धप्काइएका थिए सबै झ्याल ढोका। यसै पनि 3130 मिटर अग्लो ठाउँमा अवस्थित झरना होटल, त्यसमाथि वर्षौँ कोही नसुतेको जस्तो लाग्ने कोठामा अक्सिजनको व्यापक अभाव हुनु अत्यन्त स्वाभाविक थियो। चिसो यत्तिकै ढोका खोलेर सुत्ने आँट आएन। झ्याल चाहिँ खोल्न नमिल्ने गरी डोरीले बाँधिएको थियो। अल्पनिन्द्रामा मैले निकै डरलाग्दो सपना देखेँ। सपनामा आमा र म चढेको बस पल्टियो। आमालाई उद्धार गर्न खोज्दा खोज्दै बस फेरि कुदिहाल्यो। म रुँदै थिएँ। अलिक पर पुगेपछि खैरो कपाल भएकी वृद्धा बस चालकले फेरि बस पल्टाइदिन्। म चिच्याएर मुस्किलले बसबाट निस्किएर आमा भएको ठाउँसम्म पुगेँ। हकानिँदै आमाको हात के समाएको थिएँ, म बिउजिएँ। निदाउन नसकेर उठाएँ यार तँलाई, सरी है हेमन, तँ सुतिस केटा? बिहान हेमनलाई सोधेँ। त्यो कोठामा कुनै समस्या हुनुपर्छ, उसले भन्यो। कस्तो समस्या? मैले निकै डरलाग्दो सपना देखेँ। हेमनको कुरा सुनेर म अलिक झस्किएँ। दुवैले खराब सपना देख्नु अनौठो संयोग थियो, तर हेमनले कस्तो सपना देखेको थियो सोधिनँ। उसले पनि भनेन। अक्सिजनको कमीले हुनुपर्छ हेमन, मैले सुनाएँ। साथीहरू माथि कतै बिसौनीमा खानु पर्ला भनेर फुर्बा दिदीले राति नै तयार गरिदिएको फाफरको रोटी र भाङको अचार प्याक गर्दै थिए। म बाटो लागेँ। अनिन्द्राका कारण आज हिँड्न गाह्रो हुने अनुमान थियो मेरो। अब 3-4 घन्टाको कठिन र ठाडो उकालो उक्लिनु छ भन्दै थिए अमृतले। म यात्रामा लत्रिन चाहदिनथेँ। यात्रामा आनन्द लिँदै हिँडेको राम्रो, तर यसका आफ्नै नियम हुन्छन्। थोरै समय र खर्चमा सम्पन्न गर्नुपर्ने यात्राको पछिल्लो नियम हो पूर्ण आनन्द लिँदै सकेसम्म छिटो हिँड्नु। खरायो र कछुवा कथाको slow and steady wins the रेसवाला सन्देश किफायती सन्दर्भमा पूर्ण सत्य होइन, आंशिक सत्य हो। बुढापाकाको हवाला दिँदै विष्णु देवकोटा बडबडाउँदै थिए मध्य उकालोमा। उकालोमा तल हेर कति बाटो काटेर आयो, ओह्रालोमा माथि हेर कति बाटो छोडेर आयो। ठाडो उकालोमा उनले सुनाएको यात्रा दर्शन गहिरो र काव्यिक थियो, कुनै मन्त्र जस्तै, कुनै सूक्ति जस्तै। जीवन पनि त यस्तै सामूहिक यात्रा न हो, जहाँ रफ्तारले प्रशस्त गलाएपछि विश्राम लिएर बटुवा आफूभन्दा पछिका मानिस हेरी सन्तुष्टि लिने कोसिस गर्छ। समयलाई धेरै अघि देखेर अत्तालिएको आफूभन्दा धेरै पछि छुटेको मानवाकृति देखेर चित्त बुझाउँछ।
यस विचारले मानिसलाई थिनलेले भने झैँ अप्ठ्यारो बाटो रोज्न भने निरुत्साहित गरिदिन सक्छ। मानव सभ्यता कहाँ सजिलो बाटो हिँडेर र मन्द गतिमा चित्त बुझाएर यहाँसम्म आएको हो र? तर कुद्ने रहरमा टोल्स्टोयको कथा मानिसलाई कति जमिन चाहिन्छको पात्र पाहोम बन्नुको पनि कुनै अर्थ छैन। यो यात्रामा म शारीरिक स्वपरीक्षणका लागि सकेसम्म छिटो हिँड्न चाहन्थेँ। यसका लागि गाउँमा बस्दा पर्याप्त उकाली ओह्राली गरेको थिएँ। घुम्ती र गोरेटाहरूमा पसिना चुहाएको थिएँ। अघिल्लो पटकको खप्तड यात्रामा आफ्नो मन्द रफ्तार देखेर चिन्तित भएको सत्य थियो। त्योभन्दा पनि अहिलेको घोरेपानी यात्रामा त मैले शुद्ध चिन्तन नै गरेको थिएँ। तर धेरै धेरै हिँडिरहन मन छ मलाई। हिँड्नु जतिको स्वास्थ्य मैत्री र आनन्ददायक कुरा धेरै कम छन् जीवनमा। गहिरिएर सोच्ने हो भने हिँड्नु नै त हो जीवन, जीवन नै त हो हिँड्नु। पहिला वेगमा कुद्न सक्ने म हिँडाइमा लोसे हुँदै जाँदै थिएँ। यो चिन्ताको विषय थियो मेरो लागि। तर गाउँमा गरेको पसिना बगाउने अभ्यास यात्रामा रङ ल्याएको थियो। म अघि अघि नै हिँडिरहेको थिएँ। स्वागत छ डाक्टर, काठै काठले निर्माण गरेको भ्यू टावरबाट साथी अभय बोले। उनी लगायत देवेन्द्र दाई र विष्णुजी केही मिनेटपछि त्यहाँ पुगिसकेका थिए। यात्रामा उनीहरू मभन्दा अघि नै रहन्थे। झर्ना खै त, अझै माथि हो र? ठाडो उकालोले बढाइदिएको स्याहाँ स्याहाँबीच मैले अभयसँग सोधेँ। यहाँबाट देखिन्छ डाक्टर, आऊ, उनले भने। जसै टावर नजिक पुगे, पहिला त फोक्सुन्दो झर्नाको पहाड थर्काउने आवाज कानमा पर्यो। त्यसपछि अग्लो खोजबाट तल हाम फालिरहेको एक सुन्दर झर्ना आँखैमा टाँसियो। महसुस गरे झर्ना होटलबाट 3 घन्टा जतिको कठोर उकालो उक्लिँदा हामीलाई जति थकानको अनुभव हुन्छ त्योभन्दा कैयौँ गुणा बढी आनन्द मिल्दो रहेछ। अचानक फोक्सुन्दो झर्ना देख्दा मैले थकान, पसिना र सम्पूर्ण शारीरिक पीडाहरू बिर्सिएँ। रातिको अनिन्द्रा र त्यो भयानक सपना पनि बिर्सिएँ। भ्यू टावर यस्तो उचाइ पनि रहेछ जहाँबाट प्रथम पटक खैरा पहाडहरूबीच फैलिएको सुन्दर पेन्टिङ जस्तो फोक्सुन्दो ताल देख्न सक्दो रहेछौँ। कोण कोणबाट फोटो र भिडियो खिच्यौँ। दिलमा बसेर मैले त्यस झर्नाको अप्रतिम सुन्दरता र त्यसले पहाडलाई थर्काउँदा निकालेको गर्जन भित्रैसम्म महसुस गरिरहेँ। अब अहिले टी सर्ट नै खोलेर त्यस धुल्लाम्य टावरमा योग गर्न थालेँ। सबै साथीहरू जम्मा भएपछि फुर्वा दिदीको हातले बनाएको फाफरका बाक्ला रोटी भाङको स्वादिलो अचारमा चोप्दै चपाउन थाल्यौँ। सबैको आँखा भने एकोहोरो झर्नामा नै केन्द्रित थिए। भ्यू टावरबाट 5 मिनट जति उकालो कटेपछि बाटो तेर्सिन थाल्यो। त्यस बाटोमा भने सबै साथीहरू गुरुरु हिँड्न थाले। आफ्ना सबै ज्ञानेन्द्रियले फोक्सुन्दो दर्शन गर्न सबैलाई हतार थियो। त्यस्तो हतार मलाई पनि थियो। एउटा पुरानो स्तूपा काटेपछि पूर्वतर्फ पानी धलो भएको एक सुन्दर गाउँ देखियो। माटाका छतहरू भएका बाक्ला घरहरूमाथि जोड जोडले फरफराइरहेका थिए लुङ्ता। बारीमा फाफर र आलु सप्लाइरहेका देखिन्थे। कतै कतै फाफर गोड्न व्यस्त देखिन्थे बुढी आमाहरू। यो रिग्म गाउँ थियो जुन फोक्सुन्दो तालमा चलमलाइरहने बादल, गाढा निलो आकाश र फुस्रा पहाडहरूको प्रतिबिम्ब हेर्न सधैँ व्यस्त रहन्थ्यो। फरक के भने हिउँदमा ताल हेर्ने जिम्मा घरलाई लगाएर पुरै गाउँ तल बेसीतिर झर्न बाध्य हुन्थ्यो। होटलको ख्याल नगरी सरासर तालसम्मै पुगेछौँ हामी। यति हतार थियो ताल हेर्न। पर्खाल बाहिरको एक दिलबाट हेऱ्यौँ। खैरा र अग्ला पहाडहरूबीच लमतन्न सुतेको उक्त ताल कुनै शान्त पेन्टिङ जस्तो देखिन्थ्यो। आकाशको निलो रङ जत्तिकै सुन्दर र ताजा थियो फोक्सुन्दोको रङ। 4.85 वर्ग किलोमिटरमा फैलिएको र 145 मिटर औसत गहिराईयुक्त उक्त पहाडी तालको ताजा र कञ्चन पानीको अप्रतिम सुन्दरताले मोहित पारिरहेको थियो। कमजोर शब्दहरूले त्यसको सुन्दरताको वर्णन गर्नु मुस्किल हुने रहेछ। तालको दक्षिणी किनार यानि रिग्म गाउँको छेउतिर ध्वजा पताका हल्लिरहेका केही डोरीहरू टाँगिएका थिए र ती हावाको वेगमा जोडले फरफराइरहेका थिए। पहिला होटलमा ब्याग बिसाउँ र हल्का भएर ताल घुमौँ, दिपेन्द्रजीले भने। साथीहरू खोज्दै बस्तीतिर फर्क्यौँ। हामी भने हिमालयन होटलको कोठामा झोला थुपारी शरीरमा न्याना ज्याकेट उनेर तालतिर लागिहाल्यौँ। यात्रामा निस्किँदा त ताल र झरना हेर्ने हुतुती नै निस्किएको थिएँ। यात्रामा हिँड्दा त ताल र झरना हेर्ने हुतुतीले नै निस्किएको थिएँ। करिब 700 वर्ष पुरानो भनिएको थासुङ छोलिङ गुम्बा, क्याराभानमा याक खसेको ठाउँ र यहाँको प्रकृति र संस्कृति बुझ्न नै निस्किएको थिएँ। तर जसै भेरी करिडोरभित्र प्रवेश गरेँ, मलाई नदी खोलाका सङ्गम स्थलहरूले जबरजस्त आकर्षित गरिदिएका थिए। दोभानबाट छुट्टिँदै छुट्टिँदै एक्लिएका खोलाले मलाई अस्तित्वबोधका लागि घचघचाइदिए। प्रत्येक मानिस यस्तै खोला न हुन् जो नदीमा मिसिएर समाज बनाउँछन् र अन्तमा समुद्रमा पुगेर विश्व नागरिक बन्छन्। एउटा यस्तै सुन्दर खोलाको उद्गम स्थल देख्न पाउनु सामान्य प्राप्ति थिएन। नदीमा मिसिएको खोलाबाट छुट्टिँदै गइरहेको खोला यो यात्राको अनिवार्य आयाम थियो। सोचिरहन्थे, मैले खोला खोजिरहेको थिएँ कि आफैलाई वा दुवैलाई। मेरो अगाडि मेरा सम्पूर्ण क्लेशहरू सफा गर्ने ल्याकत राख्ने कञ्चन ताल थियो र मनमा पौडिने हुतुती। यात्रा सुरु गर्ने दिन फेसबुकमा फोक्सुन्डोमा पौडिने सपना पुरा गर्ने रहर लेखेकै थिएँ। त्यही अनुसारको मानसिक तयारी थियो। दिपेन्द्रजी र म सरासर तालको निकट किनारमा गयौँ। कृष्ण नेपालीजी वरिपरि रङका बत्ताहरू राखेर तालको पेन्टिङ बनाउन व्यस्त देखिन्थे। गणेशले भनिहाले, म त नुहाएर बसेको। मेरो पौडिने लालसा वात्तै बढ्यो। कपडाहरू छोडाएर चौरमा राखेँ र सरासर तालमा पुगेर झ्वाम्म फाल हाने। मुटु जमाउने गरी चिसो थियो पानी, तर बाँकटे हान्दा मैले वर्णनातीत आनन्दको महसुस गरेँ। चिसोको कारण पौडिएर धेरै टाढा पुग्ने आँट पनि आएन। कवि दिपेन्द्रलाई पनि तालमा नुहाउन मन लागेछ। उनले पनि चिसो पानीको अथाह जलराशिमा दुबुल्की लगाए। तालमा नुहाउन मिल्दैन नि सरहरू, माथि पर्खालबाट एक युवक कराएपछि भने मेरो होस हवास उड्यो। उनी निकुञ्जका कर्मचारी रहेछन्। उनले अनुरोध गरे, नुहाउने भए उता खोलामा जानुपर्छ, तालमा साबुनले नुहाउन मनाइ गरिएको छ। ला, गल्ती गरिएछ। पौडिन हुन्न भन्ने कतै जानकारी पाएको भए यसरी तालमा हाम फाल्ने थिएनौँ हामी। रिग्मोवासीको आस्थाप्रति असम्मान व्यक्त गर्नु कदापि हाम्रो इच्छा थिएन। हामीलाई पौडिन हुन्न भन्ने थाहा भएन। लौ, गल्ती भयो है, माफ गर्नुहोला। ठाउँ ठाउँ पौडिन मनाइ छ भनी लेखेका सूचना पाटीहरू पनि राखिदिनुहोला, हामीले लोसे स्वरमा भन्यौँ। उनले हाम्रो हरकतलाई साह्रै असहज रूपमा नलिएको पाएपछि भने मन अलिक हल्का भयो। होटल फर्किँदा एकातिर तालको चिसोले भिजेर शरीर चङ्गा बनेको थियो, अर्कोतिर वर्जित तालमा पौडिएकोमा मनमा अपराध बोध पनि थियो। वडा अध्यक्ष समेत रहेका निमा लामाजीको होटल हिमालयनको आँगनमा पहाडिलो घाम तापेर बसिरहेका केही युवाहरू भेटिए। अनुहारबाट अनुमान गर्न सकिन्थ्यो कि उनीहरू रिग्म गाउँका थिएनन्। कहाँ पुगेर आउनुभयो तपाईँहरू, सोधिहाल्न मन लाग्यो। सागर पुगेर आएको हजुर, एक युवकले बोले। जाजरकोटको बाराकोटबाट यार्चा टिप्न सागर नामको लेक पुगेर फर्किएका लालबहादुर नेपाली, हरिबहादुर विक र दानबहादुर विक अनुहारमा चिसोले खोपिदिएका काला दाग त थिए नै, साथमा उदासी पनि उत्तिकै देखिन्थ्यो। खोतल्दै जाँदा लालबहादुरले भने, किरा नपाएको कारण बगाया छ हजुर। बगाया यानि ऋण। यार्चा टिप्न जाँदा उनीहरू गाउँका साहुहरूबाट 15-20 हजारसम्म ऋण लिँदा रहेछन्। 2-3 महिनाका लागि महँगो रासन पानी र अन्य आवश्यक सामान किन्दा धेरै पैसा खर्च हुँदो रहेछ। स्थानीय भाषामा च्याउ, किरा जडी, किरा झार वा जडीबुटी भनिने यार्चाको वैज्ञानिक नाम कर्डिसेप्स साइनेन्सिस हो। यसलाई सर्वगुण सम्पन्न ढुसीको रूपमा सेवन गर्ने प्रचलन छ। विशेषतः तिब्बत यसको मुख्य बजार हो। यही जीवनबुटी बेचेर बगाया तिर्ने र अलिकति परिवारका लागि आर्थिक जोहो गर्ने उनीहरूको सपना यसपटक चकनाचुर भएको थियो। उनीहरूको मात्रै होइन, बाटोमा बगालका बगाल भेटेका प्राय यार्चा सिकारीहरूको साझा पीडा यही थियो। प्रतिकूल मौसमका कारण 15-20 वटा मात्र किरा भेट्टाएका उनीहरू प्राय ऋणको पीरमा थिए। अब कसरी बन्नेछन् उनीहरू ऋणमुक्त, मेरो मनमा प्रश्न थियो। काम पाइयो भने अब दसैँसम्म यतै दुःख गर्ने हो। दिनको 1500देखि 2000सम्म कमाइ हुन्छ। त्यही पैसा बचाएर बगाया तिर्न र दसैँ मान्न गाउँ ओर्लिने हो। अर्को उपाय छैन, उनीहरूको सङ्कल्प थियो। तालको छेउमा नै फोक्सुन्दो काव्य यात्राको कार्यक्रम गर्ने निर्णय अत्यन्त प्रीतिकर थियो। खाना खाएर केही क्षण आराम गरेपछि हामी कार्यक्रम स्थलतिर झऱ्यौँ। गुम्बाका लामा, सम्मानित हुने व्यक्तिहरू, निकुञ्जका कर्मचारी र केही स्थानीय व्यक्तिहरूलाई साक्षी राखेर अमृत भादगाउँलेले कार्यक्रम सञ्चालन गरे। कार्यक्रममा कन्सेप्ट नेपालको तर्फबाट तुङ्नावादक निमा लातार बैजी, लोकगायिकाहरू नामदाक लामा, होइसेर डोल्मा बैजी र काष्ठकलाका गुरु एवं समाजसेवी सेन्दुक आङक्याल रोकायालाई सम्मान गरे देवेन्द्र बस्न्यातले। स्थानीय सर्जकहरूलाई त्यहीँ पुगेर यसरी सम्मान दिने कन्सेप्ट नेपालको अभियान धेरै अर्थमा महत्त्वपूर्ण लाग्छ। यस्तो सम्मानले संस्था आफै सम्मानित भएको अनुभव गर्छु म। सम्मानित व्यक्तिहरूको विषयमा सेमदुक लामाले प्रकाश पारे। हाम्रो आग्रहमा निमा लातारले तुङ्ना बजाए। नामदाक लामा र होइसेर डोल्मा बैजीले गीत गाए। हामीले एक एकटा कविता वाचन गर्यौँ। फोक्सुन्दो तालको छेउमा यसरी कविता वाचन गर्नु सपनामा पनि नचिताएको आनन्ददायक प्राप्ति लाग्यो। ताल निहाल्दै कविता सुन्दा मन ताल चाहिँ ताजा बनेको महसुस गरे। बिन्दास पदयात्री गुरिल्ला उर्फ सुरेन्द्र राणा र पत्रकार एवं कन्सेप्ट नेपालका चन्द्र काफ्लेजीले भिडियो निर्माण गरे। कार्यक्रममा थासुङ छोलिङ गुम्बाका प्रमुख लामा खेनपो सेन्दुक निमा, से फोक्सुन्दो गाउँपालिकाको वडा नम्बर 8 का अध्यक्ष निमा लामा, धार्मिक गुरु लोटेई लामा, से फोक्सुन्दो राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन उपभोक्ता समितिका अध्यक्ष फुर्वा तेन्जिङ बुढाले ताल, निकुञ्ज र योजनाहरूबारे मन्तव्यहरू राखे। कार्यक्रमपछि हामी आफ्नै रुचिअनुसार घुम्न निस्क्यौँ। भोलि त फर्किनु थियो। म भने पुग्ने मानसिकता बनाएर आएको फोक्सुन्दो भ्यू पोइन्ट पुग्न नसकिएकोमा ठकठकाइरहेको थिएँ। हिँडाइले गलेका साथीहरूका लागि त्यहाँ पुगेर फर्किन लाग्ने 5 घन्टाका लागि आवश्यक आँट देखिएन। सबैभन्दा ठुलो कुरा हामीसँग समय पनि थिएन। रिग्मको 2 रातको बसाइ छुट्टिएर एक रातमा खुम्चिएको थियो। सामान्य क्षतिपूर्तिका लागि हामी केही साथीहरू तालको पश्चिम किनारामा भएको साँगुरो बाटोतिर लाग्यौँ। क्याराभानमा थिनले हिँडेको बाटो त्यही थियो र त्यही डरलाग्दो भिरको फलेक खसेर याक मरेको भयानक दृश्य छायाङ्कन गरिएको थियो। उक्त विशेष स्थानको जानकारीका लागि भित्ताको ढुङ्गामा एक काँती गाडिएको रहेछ। अन्य कुनै सङ्केत थिएन। त्यहाँ हामीले आफ्ना मोबाइलमा भिडियो बनायौँ।
ढुङ्गा काटेर बनाइएको साँगुरो बाटोमा हिँड्दै गर्दा सोचे, अर्को दिशाबाट फिल्ममा झैँ साँच्चै चौरीको बथान आयो भने के हालत होला हाम्रो? सिधै तल निलो तालमा। यो डरलाग्दो कल्पना थियो। विपरीत दिशाबाट दुब्ला मानिसहरूले उछिन्न खोज्दा पनि ठोक्किने भय हुने ठाउँमा चौरीलाई बाटो दिन सजिलो थिएन। कुनै दिन अवसर मिल्यो भने तिम्रो गाउँ सालदाङसम्मै पुग्नेछु। त्यो साँगुरो बाटोमा मैले थिन्लेलाई मनमा नै सुनाएँ। हेमन्त, अभय, कृष्ण र दिपेन्द्र पनि मबाट छुट्टिए। यसो भनौँ, म छुट्टिएँ। म अब भेरीबाट एक्लिएको फोक्सुन्दो खोला जस्तै भएँ। यात्रामा सबै साथीहरूसँग भइँदैन पनि। कहिले बाध्यताले, कहिले परिस्थितिले, कहिले इच्छाले मानिस साथीसँग केही समयका लागि छुट्टिन्छ, मिसिन्छ, मिसिन्छ, छुट्छ। मानिस र खोलामा यही त फरक छ कि खोलालाई नदीमा मिसिएपछि मानिसलाई झैँ छुट्ने सुविधा छैन। म छुट्न र एक्लिन सक्थेँ। मलाई लाग्छ यात्रामा एक्लो हुनुको फाइदा पनि छ। ऊ गहिरोसँग अन्तर्लोकको यात्रामा निस्कन पाउँछ। त्यसैले त एक्लो पदयात्राको अलग्गै आनन्द हुन्छ। स्वेच्छाले एक्लिएपछि म रिग्मको माथिको एक अनाम दिलमा पुगेर धेरै बेर ताललाई निहाल्दै बसिरहेँ। उत्तरी दिशामा मुस्कुराइरहेको थियो सुन्दर कान्जिरोवा हिमाल। त्यसको उचाइ 6883 मिटर। एकपटक हिमाल हेरिरहँदा मैले आफ्नो उचाइ सम्झेँ, जम्मा 31 इन्च। 71 इन्चको मलाई पनि कतिपय मानिसहरू कति अग्लो भन्छन्। मैले आफ्नो उचाइ सम्झेँ, जम्मा 71 इन्च। 71 इन्चको मलाई पनि कतिपय मानिसहरू कति अग्लो भन्छन्। सोचाइ खेल्छ एक्लो मनमा, कान्जिरोवा हिमाल झैँ म पनि हुँ 71 इन्चको फुच्चे हिमाल। सजिलो हुन खोज्दा खोज्दै पनि केही आरोहीहरूले ममा उनीहरूलाई चुनौती दिने चिसो चुली, हिमपात, डरलाग्दा हिम पहिराको सम्भावना, हराइने दरारहरू, हिम नदीहरू देखे। यस अर्थमा म हिमाल हुँ। फरक के भने म स्थिर छैन, कान्जिरोवा झैँ म हिँडिरहन्छु। हो, हिँडिरहने हिमाल हुँ म। कुनै हिँड्दा हिँड्दै कुनै सानो भूखण्ड अलिकति खुसीको हिउँ र अलिकति दुःखको हिउँले भिजाएर एक दिन कहीँ कतै बिलाएर जानेछु, चुपचाप चुपचाप। चिसो स्याँट चलिरहेको थियो। स्याँटको स्वाँ स्वाँ आवाजमा चराहरूको चिरबिर र कोही सिकर्मीले काठ ताछिरहेको आवाज मिसिएको थियो। बादलमा छेकिँदै छेकिँदै हिँडिरहेको घाम र तालमा त्यही घाम छेक्ने बादलको छाया चलमलाइरहेको थियो। म यात्रामा निस्किएपछि कहाँ पुगिस् भनेर बारम्बार फोन गरिरहने आमा मेरो चिन्तामा हुनुहुन्थ्यो। आमालाई फोन गरेर म स्वर्ग जस्तो सुन्दर ठाउँमा छु भने। छोरालाई फोन गरेर कुनै दिन बाउ छोरासँगै घुम्न आउनुपर्छ भने। प्रियजनसँग प्रिय कुराकानी भए। दिलमा बसेर यसरी ताल हेरिरहँदा किन किन मेरो मन हिउँ झैँ पग्लिन थाल्यो। आँखाहरू रसाए। धित मरुन्जेल आँसु बग्न दिएँ मैले। यात्रा सुरु नहुँदै युट्युबमा फोक्सुन्दोको भिडियो हेर्दै मलाई लागेको थियो, तालमा पुगेपछि कुनै न कुनै क्षणमा रुने सम्भावना छ। मेरो रुवाई प्रकृतिको भव्यता सामु आफू अत्यन्त सामान्य जीव हुनुको अस्तित्व बोध थियो। जित्न खोज्दा खोज्दै पनि दर्जनौँ अनाम र अज्ञेय हताशा, तृष्णा, लालच र भ्रम पालेर बाँच्ने मानिसको म एक प्रतिनिधि। आफूलाई सधैँ प्रकृतिको सामु त्यसरी नै सामान्य सोच्न चाहन्थे। भोलि बिहान 15औँ शताब्दीमा टेटोन छेवाङ छुलथिमले निर्माण गरेको थासुम छोलिङ गुम्बा घुम्ने सङ्कल्प बोकेर होटेलतिर फर्किँदा मन चङ्गा भएको थियो। फोक्सुन्दोको अद्भुत सौन्दर्य बोधका कारण झरेका आँसुले मनलाई कपास झैँ हल्का बनाइदिएको थियो।